नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। मन्त्री परिषद विस्तार गर्ने सरकारको निर्णयप्रति निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन आउन करिब एक साता मात्रै बाँकी रहेका बेला सरकार विस्तार गरेर सरकारले निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आरोप लगाउनुभयो। निर्वाचन शान्तिपूर्ण रूपमा गराउने र आचार संहिता कार्यान्वयन गर्नुपर्ने महत्वपूर्ण सरकारी निकायबाट नै विधि र प्रक्रियाको उल्लङ्घन भएको यादवको भनाइ छ। निर्वाचनको मुखमा मन्त्री परिषदको औचित्यहीन विस्तार गरेको भन्दै आलोचना भइरहेका बेला निर्वाचन आयोगले समेत यसको विरोध गरेको हो। प्रमुख निर्वाचन आयुक्त यादवले भन्नुभयो, निर्वाचनको मुखमा मन्त्री परिषद विस्तार गरेर सरकारले आचार संहिता विपरीतको काम गरेको छ। यो विधि र प्रक्रियाको ठाडो उल्लङ्घन हो। मन्त्री परिषद विस्तार कार्य निर्वाचन आचार संहिता विपरीत भए पनि सो कार्य विरुद्धको कारबाही भने नहुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयुक्त ईश्वरी पौडेलले आचार संहितामा मन्त्री परिषद विस्तार गर्न नपाइने विषय उल्लेख नभएको बताउनुभयो। यद्यपि 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा मन्त्री परिषद विस्तार कार्यले राम्रो सन्देश भने नगएको उहाँको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज छैठौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रजातान्त्रिकबाट 3 मन्त्री र 1 राज्य मन्त्री थप गरी प्रधानमन्त्री देउवाले इतिहासकै जम्बो मन्त्रीमण्डल बनाउनु भएको हो। संसदमा 18 सदस्य रहेको राप्रपा प्रजातान्त्रिकबाट मन्त्रीमण्डलमा दीपक बोहराले विज्ञान तथा प्रविधि, विक्रम पाण्डेले वन तथा भू संरक्षण, सुनिल बहादुर थापाले उद्योग मन्त्रालय तथा रेशम लामाले उद्योग राज्य मन्त्रीको जिम्मेवारी सहित राष्ट्रपतिबाट केही बेर अघि शपथ ग्रहण गर्नुभएको छ। नवनियुक्त मन्त्रीले आजैदेखि कार्यभार सम्हाल्दैछन्। यसअघि 2052 सालमा देउवाले 51 सदस्यीय मन्त्रीमण्डल गठन गर्दै सर्वाधिक ठूलो मन्त्री परिषद बनाउनु भएको थियो। संविधानमा बढीमा 25 सदस्यीय मन्त्रीमण्डल बन्ने उल्लेख भए पनि कुनै पनि प्रधानमन्त्रीको कार्यकालमा सो व्यवस्था भने लागू हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि करिब 1 अर्ब 63 करोड 35 लाखको बजेट सार्वजनिक गरेको छ। बजेटमा आन्तरिक स्रोतबाट करिब 23 करोड 72 लाख अर्थात् 14.52% र बाहिरी स्रोतबाट 1 अर्ब 39 करोड 63 लाख अर्थात् 85.84% प्राप्त हुने उल्लेख छ। पूर्वाधार तथा सामाजिक विकासका लागि 1 अर्ब 33 करोड 74 लाख 22,005 रुपैयाँ विनियोजन गरिएको छ। नेपाल आयल निगमको जग्गा खरिदका क्रममा भएको अनियमितताबारे छलफल गर्न संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बैठक बस्दैछ। सिंहदरबारमा केही बेरमा बस्ने बैठकमा निगमको जग्गा खरिद सम्बन्धी उपसमितिले तयार पारेको स्थलगत अध्ययन प्रतिवेदन पेश हुने र सोमाथि छलफल हुने बताइएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काले जग्गा खरिदका क्रममा करोडौं रुपैयाँ अनियमितता गरेको पाइएको थियो। ACC Under-19 Eastern Regional Cricket च्याम्पियनसिपमा नेपालले थाइल्याण्ड विरुद्ध 256 रनको फराकिलो अन्तरको जित निकालेको छ। पहिलो ब्याटिङ गर्दै 282 रनको लक्ष्य पेश गरेको नेपालले थाई टिमलाई 10 ओभरभित्रै मात्र 26 रनमा प्याक गरेको हो। सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 7 विकेट लिएपछि नेपालले ठूलो अन्तरको जित आत्मसात गरेको हो। 4 ओभर बलिङ गरेका लामिछानेले 5 रन मात्र दिए। मलेसियामा जारी खेलमा नेपालले 10 ओभरमै थाई टोलीलाई अल आउट गरेको छ। दिपेन्द्र सिंह ऐरी, किशोर महतो र नन्दन यादवले एक एक विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले पुरै ओभर खेलेर 7 विकेट गुमाउँदै 281 रनको गतिलो स्कोर बनाएको हो। नेपालका लागि अनिल कुमार शाहले सर्वाधिक 91 रन बनाए। 74 बल खेलेका उनले 6 चौका र 5 छक्का प्रहार गरेका थिए। प्रणित थापा मगरले 50 रनको योगदान गरेको इनिङ्समा सन्दीप सुनवारले 37, रोहित कुमार पौडेलले 28 रन बनाए। यस्तै पवन सर्राफ र दिपेन्द्र सिंह ऐरीले 22 तथा आसिफ शेखले 21 रनको योगदान गरे। प्रतियोगिताको शीर्ष 2मा रहने टोली एसिया कपका लागि छनौट हुनेछन्। समूह एमा नेपाल सहित सिंगापुर, थाइल्याण्ड र भुटान छन् भने समूह बीमा मलेसिया, हङकङ, चाइना र म्यानमार रहेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।